Hello everyone and welcome back to our CSS journey. आजको भिडियोमा we are learning one of the most funding CSS features, yes, the hover effect. Hover भनेको के हो त? Hover means when a mouse goes on top of something है, it changes your color, size, shape or even animates है। यो त म्याजिक जस्तै होइन र? सो हामी आज यही गर्न बुझ्न गइरहेको छौँ। So let's start it. Let me share my content. Okay, ल हामी अब एज युजुअल हामी आफ्नो कोडहरू बनाउँदै गर्दै जाने है त। सो यसरी जाने, हामी यसलाई यसरी गर्ने। We are going to divide our screen into two halves है। हजुरलाई बुझाउँदै we are going to code. So hover effects है। What is hover? So hover is a pseudo class in CSS है। सुडो क्लासको मिनिङ भनेको स्पेसल मोमेन्टमा स्टाइल एप्लाई हुन्छ है। जस्ट स्पेसल मोमेन्ट, कस्तो स्पेसल मोमेन्ट त भन्दाखेरि अब मैले हेर्नु है, मैले इक्जाम्पल दिन्छु तपाईँहरूलाई। You are going to learn from example only. हामी स्किल शिक्षाको वेबसाइटमा जाउँ है त। सो हामी स्किल शिक्षामा कहाँ गयो हाम्रो वेबसाइट, skillshiksha.com है। म यसको लिङ्क कपी गरेर राख्छु। अब हेर्नु, अब मैले होइन, अब यहाँ हेर्नु है, अब मैले के, मेरो माउस यहाँ छ, माउस मैले होभर गर्ने, होभर भनेको मैले त्यसको माथि राख्ने बित्तिकै समथिङ म्याजिक हुन्छ है। ल मैले उहाँको नाम राख्ने बित्तिकै Saurabh Raj Joshi business data analyst भनेर आयो। सर यो कसरी आइरहेछ त? So we are going to use this, हामीले युज गर्छौँ। हेर्नु, हामीले होभर गर्ने बित्तिकै यो भिडियो अटोमेटिक प्ले हुन गयो, यो भिडियो अटोमेटिक प्ले हुन गयो। कसरी भइरहेछ त है? यो सबै कुरा हामी बुझ्छौँ। यो हेर्नु है, हामीले सेट होभर गर्ने बित्तिकै सबै कुराहरू मुभ भइरहेछ होइन र? कस्तो रमाइलो मजाको तरिका छ होइन र? So we are going to learn about this today. So hover is a pseudo class in CSS है। सुडो क्लासको मिनिङ भनेको स्पेसल मोमेन्टमा स्टाइल एप्लाई हुन्छ है त। So here special moment is when mouse is on top of an element है त। सो स्पेसल मोमेन्ट भनेको कुनै हाम्रो माउस जब कुनै एलिमेन्टको टपमा जान्छ भने त्यसले समथिङ के एनिमेट या केही समथिङ केही कुरा चेन्ज हुन जान्छ है। साइज चेन्ज हुनसक्छ या केही अर्कै कुराहरू चेन्ज हुनसक्छ। सो सिन्ट्याक्स कसरी हुन्छ त? हाम्रो इलिमेन्ट है, त्यसपछि इलिमेन्टको होभर, अनि त्यसपछि हाम्रो न्यू स्टाइल हामीले त्यसो चेन्ज गर्ने हुन्छ। बस माउस राख्यो, स्टाइल चेन्ज भयो होइन र? सो यहाँ इक्जाम्पल दिएको छ। We are going to code this. So let's start with our super simple है त। सो हामीसँग डक टाइप HTML छ, हामीले डट बक्सलाई हामीले टार्गेट गरेर क्लास हाम्रो एउटा बक्स बनाएको छौँ, त्यसपछि होभर एफेक्टको लागि बक्सलाई होभर गरिदिएको छौँ है त। सो अनि त्यसपछि डिम बडीमा हामीले यो गरेको छौँ। ल कति सजिलो छ होइन र? ल हामी एकचोटि गरेर देखाऊँ, भन्नलाई सजिलो हुन्छ तर गर्नलाई गाह्रो। ल एकचोटि ट्राई गरौँ है त। बडीको भित्रको मैले जति पनि एलिमेन्ट छ सबलाई हटाइदिन्छु। कति लामो हो आमामामा, ल मैले सबलाई हटाउँछु। ल मैले जति प्याराग्राफ थियो अझ सब हटाएँ है त। सो बडीभित्र मैले के बनाउनु पऱ्यो भन्दाखेरि एउटा क्लास बनाउनु पऱ्यो, डिभलाई युज गरेँ, डिभ। सो खोइ त डिभ, डिभभित्र मैले के गरेँ भन्दा क्लास बनाएँ। क्लासको नाम के राखेँ भन्दाखेरि बक्स राखेँ है त। ल बक्स बनाएँ एउटा। अब मैले के गर्नु पर्यो, अब मैले होभर एफेक्ट लिएर आउनु पर्यो। होभर एफेक्ट कसरी लिएर आउने भन्दाखेरि हेडको भित्र मैले एउटा स्टाइल दिएँ। स्टाइलभित्र मैले के गरेँ भन्दाखेरि मैले बक्सलाई टार्गेट गर्छु सुरुमा, बक्स एउटा त बनाउन देखाउनु पऱ्यो नि त होइन र? सो मैले विथ हालेँ, विथ कति हालेँ भन्दाखेरि 150 पिक्सल्स हालेछु है त। अनि त्यसपछि मैले के गरेको छु, हाइट हालेछु। हाइट कति भन्दाखेरि हाइट पनि 150 पिक्सल। के भयो त, स्क्वायर बन्न गयो। सो ब्याकग्राउन्ड कलर होइन, ब्याकग्राउन्ड चाहिँ चाहिएको छ। So we are going to use this light blue. अनि मैले एउटा ट्रान्जिसन राखेँ के, we are going to learn about this as well. के हो ट्रान्जिसन? ट्रान्जिसन भनेको अब भिडियोहरू हेर्नुहुन्छ भने ट्रान्जिसन आउँछ नि, मान्छे अब जस्तै कि टिकटकहरूमै हेर्नुहुन्छ भने मान्छे के लुगा लगाएको हुन्छ, कस्तो लुगा लगाएको, 81 लुगा चेन्ज हुन्छ नि, हो त्यो कुराहरू ट्रान्जिसन जस्तै ट्रान्जिसन भयो क्या। So we are going to put is at 0.3 s. Sir त्यो एस भनेको के हो? सिम्पल सेकेन्ड है, 0.3 सेकेन्ड है ट्रान्जिसन हामीले स्मुथ चेन्ज गर्नलाई के है त। सो हाम्रो यो पनि भयो। अनि स्टाइलभित्र अझै हामीले अब होभरको बारेमा पढिरहेको छौँ, होभर त हाल्नु पऱ्यो नि त होइन र? कसरी हाल्ने त? सो बक्सलाई हामीले टार्गेट गर्ने, कोलन दिने अनि होभर लेख्ने, होभर है त। अब होभर भनेको हामीले जस्ट सिम्पली माउसलाई आफ्नो लिएर राख्ने कुनै एलिमेन्टमा हाम्रो होभर हुन जान्छ। सो मैले यसलाई ब्याकग्राउन्ड चाहिँ पिङ्क राखिदिन्छु। ओके, सो पिङ्क राखेँ मैले ब्याकग्राउन्डलाई है त। सो हाम्रो यति हो।
अब यसलाई मैले के भन्छ एक्सप्लेनेसनमा, माउस राख्यो बक्स पिङ्क हुन जान्छ है त। ल रेस्टको हामी ओपन विथ लाइभ सर्भर गर्ने। अब यो ब्लू छ नि, हेर्नु ल सर चेन्ज भयो त भन्नु होइन र। हेर्नु अहिले ब्लू छ नि, मैले केही गरेको छैन है त, मैले जस्ट सिम्पली माउसलाई टपमा राखिदिन्छु त्यसको इलिमेन्टको माथि। ए ल पिङ्क भयो त होइन र। हो यसरी नै हामी चेन्जहरू गर्छौँ, म्याजिक होइन र। यसरी गरेपछि अब हामीले वेबसाइटहरूमा डिप्लोय गर्दै जाँदाखेरि बनाउँदै जान्छौँ। होभर विथ, अब हाम्रो अर्कोमा छ hover with size change. So grow effect भन्छ यसलाई। अब साइज चेन्ज कसरी त, अब ठुलो बनाउनु पनि सकिन्छ, सानो पनि बनाउन सकिन्छ है त। ल एकचोटि हेरौँ ल। अनि हाम्रो कोड के छ त, बक्स होभर ट्रान्सफर्म, खालि ट्रान्सफर्म युज गर्नु पर्यो। सो हाम्रो कोडहरू यस्तै हुन्छ सिम्पल। हामीले जस्ट सिम्पली के गर्नु पर्यो भन्दाखेरि बक्सको ठिकै छ, होभर ब्याकग्राउन्ड जुन पिङ्क राख्नु भएको छ नि होइन, त्यसलाई हामीले चेन्ज गरिदिन्छौँ। केलाई चेन्ज गर्ने भने ट्रान्सफर्म युजिङ। सर ट्रान्सफर्म भनेको के हो? ट्रान्सफर्म भनेको अब कुनै कुरा सानो छ, त्यसलाई मैले म्याजिक स्टिकले ल तिमी यस्तै गर, ल मैले यसलाई जस्तै यो मेरो के भनौँ, अब मैले यो सानो छ, मैले यसलाई गरेँ भने ठुलो हुन्छ नि, हो यस्तो यस्तो ठुलो बन्छ नि, हो यस्तै गरी हुन्छ के ट्रान्सफर्म चेन्ज हुनु के, एक्कासी चेन्ज हुनु होइन। सो यसलाई मैले राइट क्लिक, हामी यति गर्ने सिम्पली यति देखाएको छ, स्केल 1.2 मिन्स बिगर अरे हुन्छ है, 20% बिगर हुन जान्छ है त। सो राइट क्लिक गर्छु, ओपन विथ लाइभ सर्भर। अब हेर्नु मैले यसलाई क्लिक गर्ने बित्तिकै ठुलो भयो नि, हेर्नु इलिमेन्ट हाम्रो ए के भइरहेछ त सर, यो ठुलो भइरहेछ। मैले यसलाई टपबाट पनि काट्नु पऱ्यो है, बक्सलाई मैले टपबाट मैले 20 पिक्सल काटेँ, अनि लेफ्ट, हाम्रो लेफ्ट यतापट्टि, सो लेफ्टबाट पनि मैले 20 पिक्सल काटिदिन्छु। ल हेरौँ ल, अब हेर्नु 20 पिक्सल मजाले देखेन है, 50 पिक्सल राखिदिन्छु। ल मैले 50 पिक्सलै राखिदिएँ। पर्सेन्टेज राख्नुभयो भने त ठ्याक्कै स्क्रिनको आधी हुन जान्छ के, बुझ्नुभयो? सो 15, हाम्रो 50% छ तर 50 पिक्सल छ, तर 50 पिक्सल देखाएको छैन क्या लेफ्टबाट पनि, बुझ्नुभयो? So we are going to put 100 है, लेफ्ट भने यतै होइन, लेफ्ट भने यतै त हो, 100 पिक्सल्स काटिरहेछ। ल हेर्नु है, मैले अब के हो यो त ग्रो एफेक्ट भनेको, अब मैले माउसलाई होइन, अब मैले यदि रोक्नु है, मैले यहाँ अघिको पनि लगाउँछु। अघिको कोड के थियो, ट्रान्जिसन थियो। सो ट्रान्जिसन कति थियो भन्दा 0.3 सेकेन्ड थियो नि। सो ट्रान्जिसनै थियो होइन र, एकचोटि हेरौँ ल, होइन नि, ट्रान्जिसन कहाँ थियो र, राइट अरू पनि ब्याकग्राउन्ड पो छ त। ल ब्याकग्राउन्ड हामी चेन्ज गर्ने, ल ब्याकग्राउन्ड चेन्ज गर्ने, ब्याकग्राउन्ड केमा चेन्ज गर्ने भन्दा पिङ्कमा थियो होइन। So we are going to apply pink. So अब डकुमेन्टलाई हेरौँ है, अहिले ब्लू छ, अब ग्रो एफेक्ट पनि हुन्छ अनि कलर पनि चेन्ज हुन्छ है। हेर्नु के भइरहेछ, अलिक ठुलो भइरहेछ नि होइन र। हो यसरी नै गरी हामी ग्रो एफेक्ट पनि युज गर्छौँ, बुझ्नुभयो त। यसरी हामीले होभर विथ साइज चेन्ज पनि बुझ्यो। अब हाम्रोमा आउँछ होभर बटन्स एफेक्ट है। सो यो प्रोफेसनल लुकहरू, अब कतै सबमिट फर्म बटन हेर्नुहुन्छ अनि सबमिट बटन क्लिक गर्दा अलिकति केही हुन्छ नि त, चेन्ज हुनसक्छ नि त। हो यस कसरी बनाइन्छ भनेर आज हामी यो कुरा सिक्छौँ। सो हामीले अब यो डिभलाई हटाइदिउँ, अब त बटनको पालो आयो नि त। ल मैले त बडी पनि हटाइदिएँ, सरी। ल अब यसको भित्र मैले बटन हाल्छु, BUTTON button. बटनभित्र मैले क्लास राखेँ। सो क्लासमा मैले के गरेँ, BTN भनेर एउटा क्लास बनाएँ अनि क्लिक मी भनेर राखिदिएँ। ल मलाई थिच्नुहोस् भनिरहेको छ, we are going to click this है त। अनि now we are going to apply the style है त। सब मेन त हाम्रो स्टाइल हो नि त चेन्ज गर्नुपर्ने। अब के के भनेर बटनमा padding, shading, background colour, border radius, display inline, transition सब हालेको छौँ। We are also going to put this first BTN। ल BTN tag, BTN हामीले समात्यौँ, प्याडिङ लिएर आयौँ 12 पिक्सल अनि 5 पिक्सल। के थियो त, टप राइट बटन लेफ्ट होइन र। ए 25 पो रहेछ, हामी 25 पिक्सल राखिदिउँ न त। सो प्याडिङ पछि के छ, ब्याकग्राउन्ड, ब्याकग्राउन्डमा so they have use code but we are not going to use code है। अदरवाइज कुन फोटो 3498 के छ, 3498 DB भनेको छ, कुन कलर हो यो, ए ब्लू पो रहेछ। ल ब्लू कलर सिम्पली लेख्दा पनि हजुरले भयो। कलर चाहिँ हामीले वाइट लेख्नु पर्यो, वाइट गरिदियो है त। अनि बोर्डर रेडियस भनेको थाहा नै छ, कर्नरिङ के, कर्नरिङ कति हाल्दाखेरि 8 पिक्सल हाल्नेछ, सानो बटनहरू 8 पिक्सल पर्फेक्ट हुन्छ। अनि डिस्प्ले हामीले के गरेछौँ त, इनलाइन ब्लक युज हामीलाई आफ्नो, सो हाइड एन्ड विथ त हुँदैन, we are going to हामीले पढेछौँ नि त होइन र। ट्रान्जिसनमा 0.3 सेकेन्ड है त, यो स्मुथ एफेक्टको लागि। ल यति भइसकेपछि अब बटनको होभर एफेक्ट पनि हाल्नु पर्यो। So BTN कोलन होभर लेख्ने। होभर गरिसकेपछि अनि त्यसको ब्याकग्राउन्ड दिएको छौँ है त। ब्याकग्राउन्डमा के भन्दाखेरि कुनै ब्लू छ, पर्पल गरिदिउँ न, किन त्यो कोड लेख्न जाने होइन। सो त्यसपछि हामीले कर्सर गरेछौँ। कर्सर के त? पोइन्टर। अब पोइन्ट गरिसकेपछि हाम्रो कर्सरले पोइन्ट गरिसके के हुन्छ त? ट्रान्सफर्म हुन जान्छ। ट्रान्सफर्म के त? स्केल। स्केल कति? 1.1 को। अब एकचोटि हेरौँ ल के के छ त एक्सप्लेनेसन। बटनमा माउस राख्यो भने कलर डार्क हुन्छ, हाम्रो कलर पर्पल हुन जान्छ, बटन ठुलो हुन्छ अनि क्लिक जस्तो फिल आउँछ है त। सो हेरौँ है, यो हाम्रो बटन भयो होइन। मैले अलरेडी हाम्रो त लाइभ सर्भरमा चलिरहेको छ कोड त होइन। यहाँ हेर्न सक्नुहुन्छ port A click to close server चलिरहेको छ। अब मैले क्लिक गरेँ भने ए ठुलो पनि भइरहेछ अनि पर्पल कलरमा चेन्ज भइरहेछ क्या। यी हेर्नु न, ए हो, यसरी नै के गर्न सक्नुभयो भन्दाखेरि बटनको पनि होभर सिक्नुभयो होइन, कति इजी छ। अब हाम्रोमा के छ भन्दाखेरि होभर अन इमेज है। अब इमेजमा हामीले गर्छौँ है त। सो त्यसको लागि के चाहियो त? इमेज चाहियो सर भन्नुहुन्छ होइन। सो इमेज हामीले लिएर आउने। सर कहाँबाट इमेज ल्याउने त? थाहा नै छ हजुरलाई, मैले सिकाउनै पर्दैन हजुरहरूलाई, हजुरहरू मभन्दा पनि बढी चलाक भइसक्नु भएको छ। ल हामी यहाँ जाने, भ्यूमा जाने, एक्सप्लोर गर्ने। हामीसँग इमेज एभरेस्टको इमेज अलरेडी छ के। सो मैले के गर्छु भन्दा आइएमजी लाउँछु। आइएमजी सोर्समा के लाउँछु भन्दाखेरि इमेजेस एभरेस्ट डट जेपिजी, अल्टरनेटमा मैले एभरेस्ट लेखिदिन्छु। ल सरी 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 सरी, अल्टमा हामीले के लेख्छौँ भन्दाखेरि एभरेस्ट भनेर लेखिदिन्छु है त। अब स्टाइल दिनु पऱ्यो। स्टाइलमा मैले आइएमजी सोर्स छ होइन, सो मैले आइएमजीलाई नै दिनु पऱ्यो। आइएमजी हामी आइएमजी हाम्रो क्लास होइन नि त, त्यसो सिम्पली हामीले आइएमजीलाई ट्याग गरेका छौँ है त। सो हाम्रो विथ, हामीले सुरुमा विथ हाल्छौँ 200 पिक्सल्स, ठ्याक्कै छ, ठिकै छ। ट्रान्जिसन हालेको छौँ, ट्रान्जिसन 0.3 सेकेन्डको स्मुथको लागि। अनि बोर्डर रेडियस हाल्दैछौँ, एउटा राम्रो चिटिक्क देखोस् भनेर है त, 10 पिक्सल हामीले हाल्दैछौँ। अनि त्यसपछि अब इमेज होभर युज गरेको छौँ है त, आइएमजी अनि होभर भनेर है त। हामीलाई अब होभर चाहियो भने देखाउनु परेन। सो ट्रान्सफर्म युज गर्छौँ फेरि। सो ट्रान्सफर्म केमा त स्केल, स्केल कति त 1.1 होइन। अनि त्यसपछि बक्स स्याडो पनि युज गरेको छौँ है। हेर्नु बक्स स्याडो कसरी युज गर्छ, 0 0 15 पिक्सल अनि ग्रे यस्तो आउनु पर्यो के। तल तल तलपट्टिको हाम्रो स्याडो कस्तो हुन्छ, टाउको माथि त आउँदैन स्याडो, तल आउँछ नि हो। त्यसो 0 0 कस्तो लेफ्ट यता अनि अलिक साइडली यता होला, टाउको माथि चाहिँ आउँदैन है त। फोटोमा के भनेछ, फोटोमा लाइट एफेक्ट आयो, ठुलो भयो, सुपर कुल बन्छ अरे। अब हामीले एकचोटि राइट क्लिक गरेर ओपन विथ लाइभ सर्भर गरौँ है। यसलाई हटाउँछु म, हट। ल अब हेर्नु है, पछाडि पनि हेर्नु है, पछाडि पनि अहिले डार्क रोक्नु है, म यसको कसरी गर्ने यार, डार्क यसलाई म डार्क ल्याउनु पऱ्यो भने छोडिदिउँ ल, डार्क केही छैन, म त्यो हजुरले बुझ्न सक्नुहुन्छ। हेर्नु है, मैले यसलाई होभर गर्ने बित्तिकै अलि लाइट एफेक्ट पनि आइरहेको छ होइन र। हेर्नु है पछाडि हाम्रो के भएछ, अलिक ग्रे ग्रे देखिरहेको छ। सो मैले ग्रेलाई हटाएर मैले पर्पल राखिदिन्छु, हजुरलाई हेर्न सजिलो होस् भनेर है त। पर्पल राखेँ ल हाम्रो कोड। अब हेर्नु मेरो पछाडि के भयो, पर्पल भइरहेछ क्या यी, हेर्नु न कस्तो दामी एनिमेट भइरहेछ हो। यसरी नै हामी इमेजेसलाई नै होभर गरेर कुल एफेक्टहरू बनाउन सकियो हो कि नै हो नि। सो यसरी नै गरेर हामीले होभर एफेक्ट्स पनि सिएसएसमा सिक्यो, कति सजिलो छ होइन र। सो हाम्रो नेक्स्ट भिडियोमा हामीले सिएसएस बटमको बारेमा बुझ्छौँ। So thank you so much everyone, see you next video, till then bye bye.